वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू। आजको दिन उपस्थित भएको छु म पुष शुक्ल पक्षको एकादशीको विशेष महिमालाई लिएर। व्रतविधि के कसरी गर्ने र यस एकादशीको नाम के परेको छ, कुन माध्यमबाट हामीले यस एकादशीमा व्रतविधिको पालन गर्नुपर्छ भन्ने आदि इत्यादि कुराहरूलाई लिएर दर्शकवृन्दहरू यहाँहरूको माझमा धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू आउनुहोस्, पुषको शुक्ल पक्षको एकादशीको विषयवस्तुलाई लिएर सर्वप्रथम यसपालिको तिथि मितिको कुराकानी गरौँ। दर्शकवृन्दहरू, यसपालि एकादशी 2 दिन परिरहेछ, वैष्णवानाम र स्मार्तानाम। 15 गते हामीलाई स्मार्तहरूको एकादशी प्राप्त भएको छ भने वैष्णवहरूले चाहिँ 16 गते एकादशीको यस दिव्य पर्वलाई मनाउनुहुन्छ। अंग्रेजी मितिको कुरा गरौँ भने दर्शकवृन्दहरू 30 दिसम्बर 2025 यो रहेको छ स्मार्तहरूको एकादशी भने वैष्णवहरूको एकादशी रहेको छ 31 दिसम्बर 2025। दर्शकवृन्दहरू, बिहानको सत्रबाट प्राप्त भएको यस एकादशीलाई दशमी विद्या एकादशी प्राप्त भएको कारणले गर्दाखेरि वैष्णवजनहरूले द्वादशीको दिनको एकादशीलाई नै सर्वोपरि मानेर एकादशीको व्रत लिनुहुन्छ। यहाँहरू यदि वैष्णवजन अन्तर्गत पर्नुहुन्छ भने यहाँहरूले 31 दिसम्बरको यस एकादशीलाई लिनुपर्ने हुन्छ, अर्थात् नेपाली मिति अनुसार 16 गते, र यदि स्मार्तानाममा पर्नुहुन्छ भने 15 गते यहाँहरूले यस एकादशीलाई लिन सक्नुहुनेछ। धेरैजसो एकादशी हामी सबैले 31 गते अर्थात् वैष्णवजनहरूको एकादशीलाई लिने गरेका छौँ दर्शकवृन्दहरू। त सर्वप्रथम युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभएको छ कि हे प्रभु, यसपालिको जो एकादशी परिरहेछ पुषको शुक्ल पक्षको एकादशी, यस एकादशीलाई के नाम दिएको छ भनेर भन्दा भगवानले भन्नुहुन्छ, हे युधिष्ठिर, यसपालिको एकादशीको नाम हो पुत्रदा एकादशी। यहाँहरूले यो नाम पहिला पनि सुन्नुभएको थियो होला। वर्षमा दुई पटक आउने यस विशेष एकादशीको महिमा र पुत्रदा एकादशीमा अब नामबाट नै हामीलाई थाहा भइसक्यो होला कि हाम्रो वंशवृद्धि गराउनेवाला एकादशी हुनुहुन्छ। कि वंशको यदि तपाईको वृद्धि भएको छैन भने यसपालिको एकादशीको व्रतको पालन गरेर हामीले आफ्नो सन्ततिको विषयवस्तुलाई अगाडि बढाउन सक्छौँ, हामीले सन्तान प्राप्त गर्न सक्छौँ, हामीले सम्पत्ति प्राप्त गर्न सक्छौँ र हामीले ऐश्वर्य र जति पनि भौतिकताका विषयवस्तुहरू छन् ती सबै विषयवस्तुहरू पनि, भोगहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। यो एकादशीको महिमा अनन्त अनन्त गुणा छ, किनकि दर्शकवृन्दहरू यो एकादशीले अध्यात्मको तुङ्ग शिखरमा त यहाँहरूलाई पुर्याउनेछ, साथसाथै भौतिकताका विषयवस्तुहरूलाई पनि यहाँहरूलाई प्रदान गर्नेछ। त्यसकारणले गर्दा यो एकादशीको महिमा अनन्त छ र विशेष गरी त जति पनि नवदम्पति जोडीहरू हुनुहुन्छ सन्तानको विषयवस्तुको लागि अत्यन्त धेरै परेशान हुनुहुन्छ, सन्तान प्राप्तिका योग बनिरहेका छैनन्, सबै कुरा ठिक छ तर पनि सन्तानको स्थिति निर्माण भएको छैन भने यहाँहरूले अवश्यमै पनि यसपालिको एकादशीलाई बडा सुन्दर ढङ्गबाट भक्ति भावको साथमा, श्रद्धाको साथमा यस एकादशीको व्रतको विधिको पालन गर्नुभयो भने अवश्य पनि भगवानले यहाँमाथि कृपा गर्नुहुन्छ। एकादशीको माताको कृपा प्राप्त भएर यहाँहरूको घरमा पनि सन्तानको जन्म हुन्छ दर्शकवृन्दहरू। त्यसकारणले यस एकादशीको नाम नै पुत्रदा एकादशी हो। पुत्र रत्नलाई प्रदान गर्ने वाली, सन्तानको प्राप्ति गराउने वाली। त यदि तपाईको जीवनमा पनि सन्तान प्राप्तिका योग बनिरहेका छैनन् भने यो एकादशी यहाँहरूले बडा निष्ठापूर्वक यहाँहरूले पालन गर्न सक्नुहुन्छ। व्रत विधिको कुरा गरौँ भने दर्शकवृन्दहरू दशमी तिथिबाट नै एकादशी व्रतको हामीले पालन गर्नुपर्छ। सायंकालीन सत्रमा सात्विक भोजन सेवन गरेर अनि एकादशीको दिन बिहानका सत्रमा स्नान इत्यादि गरेर अनि यदि तीर्थ जल घरमा रहेको छ भने अलिकति तीर्थ जल हाल्ने अनि तीर्थ जल हालेर त्यस जलबाट स्नान गर्ने। स्नान गरिसकेपछि आफ्नो नित्य जो सन्ध्योपासन छ त्यो सबै विधिहरू, गायत्री मन्त्र इत्यादि जो हजुरले जप्नुहुन्छ या गुरुदेवले दिएका मन्त्रहरूको जाप गरेर नित्य कर्म हजुरको आफ्नो सम्पन्न गरेर अनि त्यसपछि एकादशी माताको विशेष व्रत पालन गर्नको निम्ति यहाँहरूले सर्वप्रथम सङ्कल्प लिने। सङ्कल्प लिएर दर्शकवृन्दहरू बडा सुन्दर भावको साथमा अब घरमा शालिग्राम भगवान हुनुहुन्छ भने दुध, दही, घिउ, मह, सक्खर, पञ्चामृतको माध्यमबाट बडा सुन्दर भावले स्नान गराउने। यदि गोपालजी हुनुहुन्छ भने गोपालजीको स्नान गर्ने, यदि विष्णु भगवान हुनुहुन्छ भने विष्णु भगवानको मूर्तिको पूजा गर्ने। यसरी हजुरले इष्टदेव जसलाई मानेको छ, भगवान श्री राम हुनुहुन्छ भने भगवान श्री रामको पूजा गर्ने।
भगवान विष्णुका जति पनि अवतार छन् ती सबै अवतारको पूजा एकादशीको दिन हामीले गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि हजुर यदि भगवान श्रीकृष्णको आराधना गर्नुहुन्छ र प्राय सबैको घरमा शालिग्राम भगवान त प्रत्येक नेपाली सनातनीको घरमा हुनु नै हुन्छ र स्वयं शालिग्राम भगवान विष्णुको स्वरूप हुनुहुन्छ। त्यसकारणले गर्दा पञ्चामृतको माध्यमबाट पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती तु पञ्चधासो देशे भवत्सरित, बडा सुन्दर भावको साथमा पञ्चामृतले स्नान गराउने अनि नैवेद्य इत्यादि भोग लगाउने अनि त्यसपछि बडा सुन्दर सुन्दर ढङ्गबाट भगवानको प्रार्थना गर्ने। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वैडूकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणे कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। ओम विष्णवे नमः। यसरी बडा सुन्दर भावबाट यहाँहरूले भगवान श्री कृष्णको, भगवान श्री विष्णुको आराधना वा उपासना गर्ने। अनि गोपाल सहस्रनाम भयो, विष्णु सहस्रनाम भयो, भगवानका जति पनि सहस्रनामावली छन् नि जो हजुरलाई कण्ठस्थ छ या फेरि जो नाम तपाईले लिन सक्नुहुन्छ हेरेर देखेर यदि विष्णु सहस्रनामको पाठ गर्नुभयो भने त समस्त क्लेश, समस्त दोष, समस्त पाप राशिहरू सबै जलेर भस्म हुन्छन्। एकादशीको यस्तो महिमा छ। त यस दिन अवश्यमै पनि यहाँहरूले विष्णु सहस्रनामको पाठ या त गर्न सक्नुहुन्छ भने आफै गर्ने, नभए कम्तीमा पनि श्रवण गर्ने। मोबाइल आजकल त युट्युब सबै सँगै छँदैछ र युट्युबको माध्यमबाट भए तापनि श्री विष्णु सहस्रनामको पाठ, श्री गोपाल सहस्रनामको पाठ, जहाँ जता तपाईको श्रद्धा छ त्यहाँ हजुरले भगवानका 1008 नामको श्रवण गर्ने, अनुमोदन गर्ने, प्रणाम गर्ने र प्रार्थना गर्ने। दर्शकवृन्दहरू, यस भावको साथमा बडा सुन्दर ढङ्गबाट बिहानको सत्रमा भगवान श्री हरिको पूजा गरेर हामीले एकादशीको व्रतलाई प्रारम्भ गर्छौँ। अनि दिनभरि हामीले के गर्ने, भगवानको नाम लिने, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हे प्रभु, हामीलाई पनि एउटा सुन्दर पुत्रको प्राप्ति हो जो हजुर समान होस्, बडा योग्य होस्, धर्मात्मा होस्, ज्ञानी होस्, विद्यावान होस्, धनवान होस्, यशवान होस्, बुद्धिमान होस्, ज्ञानवान होस्। यसरी हामीले एकादशी मातासँग प्रार्थना गर्ने। अवश्य पनि भगवानसँग हामीले प्रार्थना गर्यौँ भने एकादशीको दिन यदि हामीले भगवानसँग सन्तानको प्राप्तिको लागि हामीले याचना गर्यौँ भने अवश्य पनि नामै पुत्रदा एकादशी छ, पुत्रलाई प्रदान गर्नेवाला हुनुहुन्छ। त्यसकारणले गर्दा हाम्रो घरमा पनि सन्तानको जन्म हुन्छ दर्शकवृन्दहरू। त्यसर्थ अवश्यमा पनि बडा भक्तिभावको साथमा यस एकादशीको विधिलाई यहाँहरूले अपनाउनुहोला र सायङ्कालीन सत्रमा पनि हामीले भगवानको नाम लिँदै अनि के खाने त भन्ने कुरा गर्नुहुन्छ भने सकेसम्म जल पिउने, जलबाट मात्रै भएन भने अनि हजुरले फलहरू खान सक्नुहुन्छ। फल खाएर पनि एकादशीको व्रत आनन्दको साथमा लिन सक्नुहुन्छ। तर यहाँको स्वास्थ्यले साथ दिँदैन भने कन्दमूल इत्यादि, आलु इत्यादि यहाँहरूले ग्रहण गरेर अनि एकादशीको व्रतको विधिको पालन गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। र यो एकादशी हाम्रो जो छ दिनभरि भगवानको नामको साथमा व्यतीत हुनेछ भने र द्वादशी तिथि जो परिरहेछ त्यो दिन पनि बिहानको सत्रमा बडा सात्विक भोजन यहाँहरूले ग्रहण गरेर एकादशीको व्रतलाई यहाँहरूले सम्पूर्ण रूपमा प्रणाम गर्ने। त दर्शकवृन्दहरू, यहाँहरू सबैले बुझ्नुभयो, स्मार्तानाम एकादशी हामीलाई प्राप्त भएको छ 15 गते, वैष्णवानाम एकादशी हामीलाई प्राप्त भएको छ 16 गते र यहाँहरूले जुन एकादशी मान्य गरिएको छ त्यो एकादशी मान्न सक्नुहुन्छ। यसमा धेरै डिबेट गर्ने काम नगरौँ, ठिक छ, यहाँहरूको श्रद्धा जता जे छ, वैष्णवहरूका गुरुहरूले पनि जो आचार्य चरणहरूले आज्ञा गर्नुभएको छ त यी सबै विधिहरूको माध्यमबाट यी सबै व्रतका कर्महरू हाम्रा अगाडि बढ्छन्, जो गुरुको आज्ञाको माध्यमबाट अगाडि बढ्नेछन्। त्यसर्थ दर्शक यहाँहरूले जुन एकादशी चाहिँ लिने गर्नुभएको छ त्यो एकादशी नै यहाँहरूले लिँदा हुन्छ, चाहे त्यो स्मार्तानाम हो या वैष्णवानाम होस्, किनकि एकादशीको महिमा त हामी सबैलाई नै चाहे जुन दिन लिए तापनि प्राप्त हुने नै छ। दर्शकवृन्दहरू आउनुहोस्, अब हामी आजको बसाइलाई यहीँ राखौँ र फेरि उपस्थित हुनेछु एकादशीको व्रत महात्म्यलाई लिएर यहाँहरूको बिचमा। सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।